रामेश्वरसँग परिचय भएको थियो। फूलचोक इन्जिनियरिङ कलेजमा भर्खरै भर्ना भएको थियो। कलेजमा साथीहरू एकजना पनि चिनेको थिएनन्। त्यस दिन झरी परेको थियो। बेलुकी 4 बजेको थियो। घडीमा मसँग ओट केही थिएन। कलेज छुट्टीपछि मलाई नजिकैको बस स्टेसनसम्म जाने ओट चाहिएको थियो। छाता र बर्साती भएका कति साथीहरू मेरै अगाडिबाट गए। कसैसँग गुहार माग्न सङ्कोच लागिरहेको अवस्थामा पछितिरबाट रामेश्वर आएर आफ्नो कालो छाता ओढाउँदै मलाई भनेको थियो, जाने होइन साथी? साथी ठ्याक्कै यही भनेको थियो रामेश्वरले। हँसिलो मुहार थियो उसको। लागेन मलाई ऊ मसँग पहिलोपल्ट बोलिरहेको छ। लाग्थ्यो ऊ वर्षौंदेखि मलाई चिन्दछ। म मुसुक्क उसको छाताभित्र छिरेर उसको बस स्टेसनसम्म गएँ। वर्षमा ओट बनेर आएको त्यही रामेश्वर मेरो जीवनमा पनि ओट जस्तो बनिरह्यो। भोलिपल्ट क्लासमा रामेश्वरले मलाई सुन्दरेसित परिचय गराइदियो अनि राम्रो सम्बन्ध एक्स बराबर एक्स बराबर वाइ बराबर जेड जस्तो भयो र यसरी हामी तीनजनाको सानो टोली घनिष्ठ भयो। रिस उठ्दा र जिस्काउन मन लाग्दा हामी रामेश्वरलाई रामे चोर भनेर बोलाउँथ्यौँ। सुन्दरलाई चाहिँ सुन्दरे। दुईमध्ये रामेश्वर थियो वर्ण गर्न लायक। रामेश्वर हामी तीनमध्ये सबैभन्दा मोटो थियो। ऊ होचो पनि थियो। उसको लम्बाइ र चौडाइ करिब करिब बराबर हुन लागिसकेको थियो। सोरम्भ हुन तर्खरमा। हामी तीनजना खुलेआम बाटोमा हिँडिरहँदा म घरिघरि सोध्थेँ, नेपाल सरकारले समातेर उसलाई म्युजियममा नराखे मूल किन गर्दैन? सुन्दरको अनुहार नाम जस्तै भए पनि शरीर कुनै अनिकाल लागेको ठाउँमा रेस्क्यु गरी ल्याएको मानिस जस्तो दुब्लो पातलो थियो। बिहेका लागि म र सुन्दर 3-4 दिनअघि नै धरान पुगेका थियौँ। बिहेको दिन बिहानै सुन्दरे र म रामेश्वरको बिहेको कार सिँगार्न लागिरहेका थियौँ। लाङघाली चोकबाट भानुचोक स्थित सिधी नेवा पार्टी प्यालेसमा जन्ती जाने थियो। उस्तो टाढा थिएन। रङ्गीचङ्गी बेलुन, रिबन, फुललाई बेहुलाको कारमा टाँस्ने काम हामी दुई खटिएको थियौँ। सुन्दरे कुन चिज कहाँ टाँस्ने भनेर देखाउँदै थियो भने म उसको भन्या भन्या ठाउँमा टेप, बेलुन, रिबन, फुल टाँस्ने काम गरिरहेको थिएँ। टाँस्ने काम सकिसकेपछि बेहुला र बेहुलीको नाम अल्फाबेट मिलाउने काम रह्यो। रामेश्वरकी हुनेवाली पत्नीको नाम प्रतीक्षा थियो। यथार्थ निम्नोक्त दाबी R+P लेख्नुपर्ने भो। सुन्दरले भनेको थियो, आजबाट रामेश्वर शहीद हुने भो। शहीद शब्दले मलाई भूमिको कविता याद दिलायो। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगर, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। के रामेश्वर मुलुक बनाउनेलाई बिहे गरिरहेको छ? सुन्दरले फेरि भन्यो, शहीद हुने मान्छेको कारमा पनि के को R+P, RIP लेख्नुपर्छ। बेहुलाको कारमा RIP। मलाई हाँस उठ्यो। त्यो लेख्नुभन्दा पढेपछि झन हाँस उठ्यो। पेट मिची मिची हाँस्यौँ हामी। हामीलाई देखेर रामेश्वरका बाले सोधे, किन हाँसेका? हामी चुप लाग्यौँ। बुढा गइसकेपछि फेरि हाँस्यौँ। हामी चित्कार छाडेर हाँसेको देख्नेहरूले हामीलाई पागल भन्ने होलान्। सिँगार्दै गरेको रामेश्वरलाई बाहिर कार भएको ठाउँमा ल्याएर देखायो, तर ऊ हाँस्न सकेन।